पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणले यति बेला चरम रूप लिइरहेको छ। यसै बीचमा साइबर क्राइमको पनि उत्तिकै चर्चा रहेको छ। त्यति मात्रै होइन, पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा विभिन्न क्षेत्रबाट विभिन्न मानिसहरू मुछिरहेका छन्। यसै बीचमा पत्रकार किशोर श्रेष्ठ, जो प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष पनि हुन्, उनी पनि मुछिरहेका छन्। उनी र न्युज 24 टेलिभिजनका टेलिभिजन प्रस्तोता रवि लामिछाने बीचको टकरावको कारणले पनि यति बेला किशोर श्रेष्ठ चर्चामा रहेका छन् र किशोर श्रेष्ठले रवि लामिछानेको विपक्षमा आफ्ना कुराहरू भनाइहरू सार्वजनिक गरिरहेका छन्। त्यति मात्रै होइन, किशोर श्रेष्ठकै मार्फतबाट पत्रकार शालिग्राम पुडासैनीको भिडियो बाहिरिएको भन्ने कुराले पनि निकै नै चर्चा भइरहेको छ। र यही बीचमा प्रस्तुता रवि लामिछाने सहित युवराज कणेल, त्यसैगरी रुकु भनिने अस्मिता कार्कीलाई थप 5 दिनको लागि हिरासतमा राखी म्याद थपिसकिएपछि यति बेला फेरि चर्चा अर्कोतिर गएको छ। टेलिभिजन प्रस्तोता रवि लामिछानेकी श्रीमती निकिता पौडेलले प्रहरीमा जाहेरी दिनको लागि जाँदाखेरि प्रहरीले जाहेरी पनि नलिएको कुराले पनि यति बेला निकै नै चर्चा भइरहेको छ। पत्रकार किशोर श्रेष्ठले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यालाई लिएर प्रहरीमा जाहेरी गरिएको भने हल्ला गरेर मानमर्दन गरिएको बताएका छन्। शालिग्रामले आत्महत्या गर्नु अघि रेकर्ड गराएको भिडियो सार्वजनिक गरेको भन्दै बुधबार काठमाडौँ प्रहरी परिसरमा जाहेरी गर्न जाँदा जाहेरी दर्ता गरेको भन्दै सामाजिक सञ्जालमा हल्ला गरेर आफ्नो सामाजिक तथा सार्वजनिक मानमर्दन गरिएको पत्रकार किशोर श्रेष्ठले सामाजिक सञ्जालमै लेखे। पत्रकार किशोर श्रेष्ठले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यालाई लिएर प्रहरीमा जाहेरी गरिएको भनी हल्ला गरेर मानमर्दन गरिएको बताएका छन्। शालिग्रामले आत्महत्या गर्नु अघि रेकर्ड गराएको भिडियो सार्वजनिक गरेको भन्दै बुधबार काठमाडौँ प्रहरी परिसरमा जाहेरी गर्न जाँदा जाहेरी दर्ता गरेको भन्दै सामाजिक सञ्जालमा हल्ला गरेर आफ्नो सामाजिक तथा सार्वजनिक मानमर्दन गरिएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, मैले एक हप्ता अघि नै भनेको र लेखेको छु, शालिग्राम प्रकरणको भिडियो उहाँकै परिवारबाट पाएर निष्पक्ष र शीघ्र अनुसन्धानमा सहजताको निमित्त आधारित हुँदै समाचार प्रकाशन गरेका हौं। उहाँहरूको तर्फबाट बहस गर्ने अधिवक्ता सुनिल पोखरेल आफैले चितवनमा पत्रकारहरूका सामु हामीले सुरुदेखि जे भन्दै आएका थियौं 23 मिनटको भिडियो भन्ने बजार हल्लाको खण्डन हुने गरी भन्नुभएको छ। अर्थात् भिडियोका दुई अलग अलग क्लिप्स छन्, एउटा 8 मिनट 28 सेकेन्डको र अर्को 4 मिनट 58 सेकेन्डको। र अहिले यसैमा फन्डा मचाउँदै केहीले हाम्रा विरुद्ध साइबर क्राइमको केस दर्ता गराउन खोजेको सुनियो। पत्रकारले तथ्यमा टेकी लेखेका समाचार उप मुद्दा दर्ता हुन्छ भने अब यति कुरा सोध्नै पर्ने भयो, म यिनका विरुद्ध केस दर्ता गर्न पुलिसमा जाँदैछु भने फेसबुकमा पहिला नै स्ट्याटस लेखेर दर्तै हुन नसकेको, हुन नपाएको केस दर्ता भइसकेको होहल्ला मचाएर सामाजिक र सार्वजनिक रूपमा आफ्नो मानमर्दन गर्नेहरू विरुद्ध अब के हुन्छ? पत्रकारले यति चासो र चर्चाको मुद्दामा प्राप्त प्रमाणिक कुरा दबाएर राख्नु पर्थ्यो कि सार्वजनिक गरेर जनतालाई सुसूचित गर्नु पर्थ्यो? अष्टमी गुरुङको आत्महत्याको भिडियोलाई हत्या ठहर गर्दै टेलिभिजन मार्फत कसले फैसला सुनाएको थियो? आफूमाथिको आरोपलाई विषयान्तर गर्नको निमित्त ती चेली अस्मिता कार्की रुकुको निजी संवाद आफ्नो च्यानल मार्फत छरपष्ट पार्नेहरू विरुद्ध के हुन्छ? हामीले परिवारबाट पाएको भिडियो भन्दा भन्दै कन्सपिरेसी थ्योरी अन्तर्गत निशाना अन्ततिर सोझ्याउने र उल्टो अनेक लान्छना मृतक शालिग्राम विरुद्ध लेख्दै हिँड्नेहरू विरुद्ध के हुन्छ? मेरो अमेरिकी पासपोर्ट त्याग्न लगाएर मलाई पुनः नेपाली हुन बाध्य बनाउने, पख तेरो पनि पासपोर्ट खोसेर देखाइदिन्छु भन्दै बदलाको कार्यक्रम प्रसारण गर्नेहरू विरुद्ध के हुन्छ? 16 वर्ष अगाडि सबैतिरबाट सफाई पाएको आत्महत्याको केसलाई हत्या नै हो भन्दै आफ्नो च्यानल मार्फत निरन्तर फैसला सुन्याउनेहरू विरुद्ध के हुन्छ? ओम अस्पतालमा सिन्धुपाल्चोकी गरिब बिमारी रामप्यारी उपचारको गडबडीका कारण अकाल मृत्युको मुखमा पुगेको त्यति चर्चित प्रकरण ससुराली नाताको कारण गुपचुप गराउनेहरू विरुद्ध अब के हुन्छ भनेर किशोर श्रेष्ठले उल्लेख गरेका कुराहरू हुन्।